दर्शकबिन नमस्कार, तपाई यति बेला माछापुच्छ्रे टिभी हेर्दै हुनुहुन्छ र म छु सरोज। दर्शकबिन, आज हामी रवि लामिछानेको जीवनीका बारेमा केही चर्चा गर्न गइरहेका छौँ। को हुन् त रवि लामिछाने? उनको जन्म कहाँ र कहिले भएको थियो? उनले अहिलेसम्म आइपुग्दा के र कस्ता उतार चढावहरू भोग्दै आइरहेका छन् र उनको जीवन कसरी चलिरहेको छ? यिनै विषयवस्तुसँग सम्बन्धित रहेर एउटा भिडियो तयार गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जन्म 2031 साल भदौ 28 गते भक्तपुरमा भएको थियो। रवि लामिछाने अहिले 49 वर्षका भएका छन्। रवि लामिछानेले औपचारिक शिक्षा भिरकुटी माध्यमिक विद्यालयमा गरेका हुन् भने एसई अर्थात् एसएलसी पश्चात रत्न राज्य क्याम्पसबाट स्नातकोत्तरतर्फ उनले अध्ययन अगाडि बढाएका थिए। दर्शकबिन, रवि लामिछाने 2007 सालसम्म नेपाली नागरिक थिए भने 2007 देखि 2018 सालसम्म अर्थात् 11 वर्षसम्म उनी अमेरिकी नागरिक भएर रहेका थिए। रवि लामिछाने रेडियो तथा टेलिभिजनमा हास्य कार्यक्रम सञ्चालक समेत रहेका थिए। सञ्चार कर्मको सुरुवातमा उनले इमेज एफएममा गुड मर्निङ काठमाडौँ र साँझपाखा नामका कार्यक्रमहरू सञ्चालन गरेका थिए। यसरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै नेपालमा चर्चामा रहेका लामिछाने अमेरिका गएर लगभग 17-18 वर्ष बिताएका थिए। अमेरिकामा रहँदा उनी एउटा कम्पनीको म्यानेजर भएर काम समेत गरिरहेका थिए। लामिछाने सन् 2013मा नेपाल आएर 62 घण्टासम्म अन्तर्वार्ता रेकर्ड गरेका थिए। उक्त कार्यक्रम पश्चात उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत नाम दर्ता गर्न सफल भएका हुन्। त्यस लगत्तै उनले सिधा कुरा प्रधानमन्त्रीसँग सञ्चालन गरेका थिए। कार्यक्रमको सफलता पश्चात उनलाई उक्त कार्यक्रमबाट निकालियो र यस पश्चात उनले सिधा कुरा जनतासँग सञ्चालन गरेका थिए। उनले उक्त कार्यक्रमबाट निकै राम्रो सफलता समेत प्राप्त गरेका थिए। न्युज 24 टेलिभिजनमा सञ्चालित कार्यक्रममा बिदा लिँदै उनले ग्यालेक्सी 4K टेलिभिजनमा आफ्नो लगानी समेत गर्दै सिधा कुरा भन्ने कार्यक्रम सञ्चालनमा ल्याए। सञ्चालनमा ल्याए लगत्तै उनले उक्त कार्यक्रमबाट निकै राम्रो चर्चा समेत बटुल्न सफल भए। केही समय सिधा कुरा सञ्चालन गरे पश्चात उनले बिदा लिँदै उनी राजनीतिक तर्फ अगाडि बढे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो राजनीतिक यात्रालाई यहीँबाट सुरुवात गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम दिई पार्टी दर्ता गरी उनी उक्त पार्टीको सभापति बने। 2079 साल असार 7 गते पार्टी गठनको घोषणा गर्दै गोलाकार भित्रको घन्टी निर्वाचन चिन्हको रूपमा राखी 2079 असार 17 गते निर्वाचन आयोगमा औपचारिक दर्ता गरी अगाडि बढेका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी समेत दिए। यति मात्रै होइन, चितवन क्षेत्र नम्बर 2 बाट उनी निकै राम्रो मतान्तर सहित विजयी बने। विजय पश्चात उनी उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत बनेका लामिछाने नागरिकता विवादका कारण अनागरिक समेत बने। युवराज सफल नामका व्यक्तिले लामिछानेको नागरिकता छानबिन होस् भनेर दिएको निवेदनका आधारमा उनले नेपाली नागरिकता नलिएको पाइए पश्चात उनी अनागरिक समेत बने। अमेरिकाको निस्सा त्याग गरी तत्कालै उनले नागरिकता लिएर पुनः पार्टी सभापति भए। विभिन्न उतार चढावका बीचमा अगाडि बढ्दै आएका लामिछाने यही वैशाख 10 गते भएको उपनिर्वाचनमा पुनः चितवन क्षेत्र नम्बर 2 बाट 54,276 मत ल्याई विजयी भएका हुन्। अब कस्तो होला त उनको राजनीतिक यात्रा, त्यो भने हेर्न बाँकी नै छ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।